एउटा समूह भयो ल तपाईँहरू।
हुन्छ।
ल तपाईँहरू चाहिँ फाइदा लेख्नुहोस् होइन, अनलाइन पेमेन्टबाट के के फाइदा हुन सक्छ त? दुई तिनवटा खुला टिपेर देखाउनुहोस् मलाई होइन। अनि तपाईँहरू चाहिँ अनलाइन पेमेन्टबाट बेफाइदा के के हुन सक्छ त? अनलाइन पेमेन्टको बेफाइदा छ कि छैन? अनि धेरै छन्। ल बेफाइदाहरू के के लेख्नुहोस् त? तिनवटा छिटै लेखेर देखाइदिनु अथवा भन्दा पनि हुन्छ।
भन्छु म।
ल यहाँको एकजनाले उठेर
अनि पैसा चोरी हुने सम्भावना हुँदैन।
चोरी हुने डर हुँदैन होइन, छिटो र छरितो। ल त्यसै गरी बहिनीहरूमध्ये एकजना उठेर भनिदिनुहोस् त अनलाइन पेमेन्टका बेफाइदाहरू
ह्याप्पिनेस
भनिदिनुहोस् न, एउटा मात्र भए पनि हुन्छ।
कहिलेकाहीँ विश्वास कम हुन जान्छ।
गुड। ल अनलाइनबाट शुल्क लाग्छ, हामीले 1000 रुपियाँ पठाउन पनि होइन के लाग्छ त? 10 रुपियाँ शुल्क तिर्नुपर्छ। त्यो महँगो भयो भएन? धेरै कारोबारको लागि त ठिकै भयो, तर थोरै थोरै सानो सानो कारोबारको लागि शुल्क के भयो त? महँगो भयो। यो एउटा के भयो त? बेफाइदा भयो। त्यसै गरी भाइ बहिनीहरू यहाँ हेर्नु होला। ल अनलाइन भुक्तानीका फाइदाहरू एकजना बहिनी उठेर पढिदिनुहुन्छ। ल उठेर पढिदिनुहोस् त, के के रहेछ? लुगा लगाएर ठिकै छ। समयको बचत हुनुपर्छ। लाइन गयो भने के हुन्छ त? समयको बचतै हुँदैन, लाइनमा बसिरहनु पर्ने झन्झट हुन्छ। तर अनलाइनबाट गर्दा के हुन्छ त? तुरुन्तै एकैछिनमा के हुन्छ?
तुरुन्तै
काम सहज हुन्छ। त्यसै गरी अर्को सामान किन्न बोकेर ब्याङ्कमा खातामा हाल्न जानु परेन होइन, आफ्नो मोबाइलबाट के त टक्क ट्रान्सफर गरिदिएपछि त्यो पैसा गइहाल्छ।
जानु
बिल प्राप्त पनि हुन्छ। हामीले अनलाइन पेमेन्ट गर्दाखेरि के हुन्छ त? बिल पनि प्राप्त हुन्छ, हामीलाई बिल पनि दिन्छ होइन। त्यही गरेर हिसाब राख्न पनि सजिलो। एक महिनाको के के कारोबार, त्यसरी त्यो झन्झटबाट पनि हामी मुक्त हुन्छौँ। ल अनि अरू व्यक्ति, संस्था र सरकारलाई के हुन्छ त? एकदम सहज हुन्छ।
सजिलो।
ल सजिलो हुन्छ। Thank you बहिनी। बारे थाहा पायौँ।
थाहा पायौँ।
ल भन्नुहोस् त के के रहेछ?
समयको बचत, लाइन बस्नु नपर्ने।
समयको बचत, छिटो छरितो होइन, नगद बोक्नु पर्ने झन्झट भएन, विश्वसनीय भयो होइन।
हजुर। भयो।
त्यसै गरी के भयो त?
घरमै
हिसाब किताब राख्न पनि के भयो? एकदम सहज भयो। कति एक महिनामा कति खर्च गर्यो होइन, 2 महिनामा कति खर्च गर्यो।
चोर डकैती डर नहुने। हजुर।